International friend भनौँ न।
You,
Bye bye, see you. Nice meeting you. They were friendly है, लास्टै फ्रेन्डली छन्। झन्डै च्याप्दिएको। वेदर कस्तो दामी भइरहेको त, तर बेलुका निस्किन्छ होला। डाँडा देखाएको छैन। त्यो डाँडा ठ्याक्क यताको धादिङ र यताको त्यहाँनिर व्हाइट गुम्बा भयो। त्यो डाँडा भयो, देख्छ होइन। मजाले पऱ्यो, मजाले पऱ्यो। सो मम्मीले थाहा पायो भ्लग हेऱ्यो भने मलाई मार्छ। हेभेन डाँडा जानु छ नि, प्याक हुन्छ क्या, झ्याउ छ त्यही भएर। सुरुमा त मैले चाहिँ त्यतिकै के हुन्छ नि। सो welcome back केटा हो, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हात म हात देखाउँछु। आज चाहिँ हात ठिकै भइसकेको छ होइन। अनि आज चाहिँ म बाहिर निस्किँदैछु। आज चाहिँ एउटा साथी इन्टरनेसनल फ्रेन्ड भनौँ न, इन्टरनेसनल फ्रेन्ड भेट्न जाँदैछु। अनि आज चाहिँ वेदर वाउ भइरह, हिजो पानी पऱ्यो पऱ्यो, अनि आज चाहिँ वेदर ठिकै भइरहेछ होइन। म चाहिँ हात पुरै सिधा त भएन, पुरै ठिक त भएन, त्यही पनि म चाहिँ बाइक लिएर निस्किन लागेको छु। त्यो भएको थियो कहाँ निस्किनु कहाँ निस्किनु भएको, अनि आज हातको प्लास्टर पनि झिकिहालेँ। सो आज बाहिर निस्किन्छ। पछि RTR 160। मलाई चाहिँ आफ्नो बाइक लास्टै दामी लाग्छ है, किन आफ्नो बाइक लास्टै माया लाग्छ। अनि मर्निङ एभ्रिवान है, आज चाहिँ घाम लागेको छ धेरै पछि। अनि यो चाहिँ मेरो बाइक। सो या हात अलिक गाह्रै भइरहेको पनि भइरहेछ होला सायद, लेट्स है त। त्यो चाहिँ चन्द्रगिरी डाँडा क्लियर भ्यू देख्छ है त। अब मोबाइल कतिवटा माथि फर्कायो भने देख्छ कि थाहा छैन। सो त्यत्तिकै अलिअलि फर्काइरहेको छ। सो this is voice over है। मैले चाहिँ माइक जोडे जस्तो लागेको थियो, माइक जोडे भन्ठाने तर त्यो अट्याच भएन छ क्या राम्ररी त्यो ज्याक। सो म चाहिँ यसरी नै गएँ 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 गएँ, कारखाना चोक पुगेँ। कारखाना चोकबाट टक्क लगाएर बाटो क्रस गर्नलाई कोही छ कि यताउति हेरेँ छिटो छिटो। अनि फेरि भगवान् पुगेँ म यति छिटो छिटो फास्ट हो नि त ब्रो म त। अनि त्यसपछि म यहाँ जाँदै थिएँ। अनि मेरो बाइकमा चाहिँ जुन बाइकमा पनि त्यही प्रब्लम आउँछ, त्यो फ्युलको मिटर के हुन्छ जहिले माथि जहिले भर्री त्यो माथि भएर बस्छ। प्रब्लमै त्यही छ मेरो बाइकमा, जुन बाइकले पनि त्यस्तै हुन्छ। अनि म चाहिँ जुन उता आउने तारा लाग्ने गीत गाउँदै थिएँ। अनि टक्क लगाएर बाइक रोकेको, ल होइन यहाँ नराख उता पार्किङ रे। अनि ल नि त भनेर उतै तलै राखिदिन्छु नि त भनेर तल लगेँ। अनि त्यसपछि तल यसो छिटो छिटो पुरै अन्धकार छ त, धुस्सै बत्ती बाल्नुपर्ने ठाउँ छ। अनि एक हातले त्यो चलाइरहेको भएर त्यो टर्निङ काट्न हल्का बाइक नै भारी नै लागिरहेको थियो। त्यो एक हातले अलि बिस्तारै गरेर त्यो ग्लास चाहिँ पहिल्यै हल्लाएको थियो। अनि यो भिडियो हेरेर फेरि मेरो ग्लास भाँच्दियो भाँच्दियो भन्न चाहिँ नआऊ है भनेर चाहिँ यो भोइस ओभर नै गरेको है। यो तिमीले मेरो ग्लास चाहिँ
Hello, hello.
Do you, oh, we already ordered drinks, but if you want to order a drink.
Your hand, did you get it hurt in like a motorcycle accident?
No, I was playing football. You can just pass by.
Yeah.
I was playing football and accidentally I pressed there.
So are you coming on Friday?
Okay, if I got time.
Yeah,
If I man. Okay, see you.
Yeah, see you, bro. Yeah.
Bye bye, see you.
Yeah.
Nice meeting you. So यहाँ चाहिँ अलिकति सानो मिटअप भयो। अनि they were friendly है, लास्टै फ्रेन्डली छन्। फेयरवेल अलि दिनपछि त्यो तिनीहरू फर्किन्छ भन्दैछ, अनि फर्किन्छ भन्दैछ। सो तिनीहरूलाई चाहिँ घुमाइदिउँ कि जस्तो लागिरहेको थियो, यसो कन्टेन्ट पनि हुन्थ्यो नि त। सो घुमाइदिउँ कि जस्तो लागेको थियो, तर तिनीहरू अब छिटै निस्किने रे, 3 हप्ता भइसक्यो रे, मुलाहरू कहीँ घुमाइरहेनछ। घुमाइदिउँ कि जस्तो सोचेको थिएँ, तर अनफर्चुनेटली तिनीहरू जाने बेला भइसकेको छ। सो तिनीहरूलाई घुमाउनु नभ्याउला जस्तो छ। के गर्नु, गाह्रो छ, तर केटाहरूलाई यसो घुमाइदिउँ भन्ने विचार थियो मेरो चाहिँ। उनीहरू त गेस्ट हो नि त, मेरो पनि फ्री छ नि त, अनि भ्लगमा पनि कन्टेन्ट हुन्छ नि त, सो घुमाइदिउँ कि सोचेको थिएँ, तर नो सरी I can't होइन, मैले गर्न पाइनँ। अनि पिज्जा सिज्जा खायो, यसो मिठो गफ भयो। तिनीहरू खोइ फ्रेन्डली हुने हो कि, तर कोरियन अमेरिकन भएर फ्रेन्डली भयो। अनि यसो राम्रै गफ भएको थियो। अनि फेयरवेलमा पनि आउन त म लोकेसन एड्रेस टाइम भन्छु भन्दै थियो। मैले ल ल हुन्छ भन्दैछु। अब हेरौँ के हुन्छ, जानु भयो भने जानुपर्छ, किनभने कन्टेन्ट पनि हुन्छ नि त, त्यही भएर। तर म उताबाट जानुपर्ने स्म्यासिङ बर्गरमा त्यहाँ एउटा कुरा गर्नुपर्ने थियो। सो म चाहिँ यहाँबाट निस्किँदैछु। त्यहाँ खाजासाजा खायो, अनि मिठो गफ भयो केटाहरूसँग, अनि त्यस्तै कुरा कुरा मात्र भयो। त्यस्तै स्पेसल भिडियो चाहिँ गर्नु पर्ने, तर खाने बेला के भिडियो गर्नु भनेर अलिक अक्वर्ड हुन्छ भनेर अनि भिडियो चाहिँ बनाएँ नि। त्यही भेट्ने बेला र निस्किने बेला मात्र भिडियो बनाएँ। सो त्यस्तो विधि इन्ट्रेस्टिङ केही पनि भएन है त। इन्ट्रेस्टिङ त थियो तर भिडियो बनाएन, खाएको बेलामा बिचराहरूलाई अप्ठ्यारो लाग्छ भनेर। अनि या म चाहिँ निस्केँ है यहाँबाट। अनि यहाँबाट कहाँ जाने होला त हौ गाइजहरू, झ्याउलायो त्यो डाँडातिर यसो घुमाइदिनु पर्ला भन्ने सोचेँ, किनभने तिनीहरू कहीँ घुमेकै छैन मुला सागर। If I get time, if they get time होइन, घुम्नुपर्ने हुन्छ, घुमाउनु पर्ने हुन्छ, घुमाउनु पर्ने हुन्छ। के भयो त्यो मलाई अघि मैले आवाज चेक गरेको थिएँ कस्तो आइरहेको रहेछ भनेर, मतलब भिडियोमा हेरेको थिएँ, not good यार। त्यो माइक राम्रै नलाग्यो हो कि के हो थाहा भएन, तर त्यस्तो विधि राम्रो आइरहेको थिएन। यहाँ छ बुलेट, सबैको ड्रिम बाइक, यो र क्रस फायर त ड्रिम बाइक भइहाल्यो नि होइन र, डट बाइक क्रस फायर नै नभनौँ, डट मोटर हेड भन्छ कि के भन्छ खै थाहा छैन मलाई। खै मान्छेलाई त के नाम रहेछ भन्दाखेरि थाहा छैन त, थाहा छैन के भन्नु त, सबै कुरा थाहा हुनुपर्छ भनेर लेखेको छ होइन र, के कसो हो। यहीँ भयो गाइजहरू होइन। यहाँ ए छोड्दै चलाइरहेको थियो एउटा साथी, अनि म नि के काम भनेर रेप हानिदिएको त्यो खातेको अगाडि लास्टमा क्लच ल्याप्प छोडेर उहाँ चाहिँ उठेर ल्याम्मै हानिदिएँ है। त्यो मान्छे पिक्ले मेरो जस्तो बाइक रहेछ यहाँ। रेस खेल्नु क्या हो, 160 160 160 versus 160 के हो गाइजहरू, के हुन्छ? ओ अटक्ने, ओ अटक्ने, ओ अटक्ने, ओ अटक्ने। जितेँ मैले, रेस त जितिहाल्नु पऱ्यो नि होइन, के कसो हो। देखाउने चाहिँ बाइक चलाएकोमा त देखाएको छ। अब के गर्नु त, सकेको यति हो, नसकेको त कसरी गर्नु त, थोरै न मसँग गोप्रो छ र के कसो, गोप्रो चाहिँ चाहिने छ है गाइस। ओ मासाला खाल्टै देख्दैन, गफ गर्दै हिँड्यो तपाईँहरूसँग, खाल्टो देख्दैन, बाइक थोत्रो हुन्छ, तपाईँहरूले सब्सक्राइब नै गर्दैन। सबै काठमाडौँ खोलाको नाम सबैको नाम ढल राख्दा पनि केही फरक पर्दैन है। मलाई रमाइलो लागिरहेछ यार उसभित्र बोल्नलाई, हेलमेटभित्र बोल्नलाई सजिलो भनौँ न। के हो खाल्टै खाल्टो किन यस्तो मोबाइल राखेर अलिकति हिँड्न चाहिँ अलिकति लाजै लाज भन्दा अलिकति अप्ठ्यारै हुँदो रहेछ। गोप्रो ठडाउनु र मोबाइल ठडाउनु फरक त छ है। आया हात हल्लिँदाखेरि अलिअलि दुख्दो रहेछ है। हात चाहिँ नभाँचौँ है केटा हो, 3-1.5 महिना फला गर्छ, यस्तै यस्तै हाल्नु पऱ्यो 6 महिना, गाह्रो छ नि। ननिस्क्या पनि भिडियो पनि ननिस्क्या, म पनि ननिस्क्या, निस्किन पायो भिडियो बनाउनु, घरको घरमै बसेर रिल्स हेरेर स्क्रोल गरेर ठिकै छ, घुमघाम निस्क्यो, फ्रेस भयो भनौँ न, के भन्नु छ र। स्वयम्भू भगवान पाउ, भगवानको पाउ, भगवानको पाउ है त। यहाँबाट चाहिँ बाइकहरूलाई चाहिँ वान वे होइन है, कहाँ यहाँतिर बोर्ड थियो यार, ठुलो गाडीलाई चाहिँ यहाँ यताबाट छिराउनु मिल्दैन, 3 पाङ्रा र 4 पाङ्रालाई, 2 पाङ्रालाई चाहिँ मिल्छ है। आफ्नो ठाउँको त एक एक थाहा नि के कसो थाहा हुनु परेन। बटारिदिउँ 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 मन लाग्छ यार गाइसहरू। एक्साइटेड भूत मायालु। घर त जाने होला नि, झन्डै च्याप्दिएको, नगरौँ न त्यस्तो। वेदर कस्तो दामी भइदियो त, तर बेलुका निस्किन्छ होला। सरी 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 सरी, लामो भनिहालेँ त्यसले। मेरो हात ठिक नभएर अलिकति टर्निङ काट्न नि के के हुन्छ हुन्छ क्या, गाली खानुपर्छ गल्ती भएपछि। मासतिर पुगेर आउनुपर्छ क्या हो, अलिकति माथि गएर आऊँ है त। Let's see, मासतिर नि यस्तो हावा खाइदिउँ न त होइन, भिडियोमा देखाइदिउँ न नयाँ नयाँ ठाउँ, डाँडा काँडा डाँडा पाखा हरियाली खुला मौसम। घर चाहिँ उता हो क्या, कटिसक्यो त्यही पनि यसो यतातिर नि एक झलक। कहाँ आइपुग्यौँ हामी, कहाँ आइपुग्यौँ, कुन ठाउँ हो यो, केस गरौँ है त क्या फेरि। यत्तिकै देख्नु पऱ्यो। अनि त्यो डाँडा देखाएको छैन, त्यो डाँडा ठ्याक्क यता गयो भने धादिङ थियो, यता गयो भने हसन्टार जाँदो रहेछ। अनि त्यहाँनिर छ, देखाएको छैन कहाँ गयो मेरो औँला, त्यो त त्यहाँनिर व्हाइट गुम्बा भयो। अनि यता चाहिँ आउँछ डाँडा भयो, देख्दैन। अनि यहाँ चाहिँ शान्त ठाउँ रहेछ, बाइक राइडिङको लागि ठिकै हुँदो रहेछ है। त्यहाँ अलिअलि कुनै कुनै ठाउँमा त्यो अलिकति अप्ठ्यारो लागेको छ, अब स्पोर्ट्स मोडमा कुदाउँदै जाऊँ भनेर। ल त्यही हो, अब कुदाउँदा चाहिँ आवाज नआउने रहेछ क्या, स्पिड कुदाउँदा चाहिँ आवाज कस्तो त्यो के भन्छ त्यसलाई, बिग्रिने रहेछ भनौँ कि के भन्छ त्यसलाई, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर कुदाउँदाखेरि चाहिँ त्यो आवाज नआउने रहेछ। अब चाहिँ म माइक बन्द गरेर राइडको मजा लिँदै, नबोलिकन राइडको मजा लिँदै जान्छु है त। सिप गएछ त, रोकेर स्टार्ट गर्नुपर्ने हुँदो रहेछ कि, मैले अस्ति थाहा पाएको थिएँ त्यो कुरा चाहिँ। सो अब हेलमेट सेलमेट लगाइदिउँ। हावाले कसरी हान्दा त्यो माइक कस्तो भर्र भइरहेको थियो, पत्ता लगाउन सकिनँ क्या, ड्यामेज आवाज आएर। ल त्यो अब let's go. चाहिँ चेकिङ छ के अरे, यहाँ चाहिँ अलिकति सोलो हानिदिउँ, सोलो मोसन हानिदिउँ। हेर चेकिङ पऱ्यो, मजाले पऱ्यो, मजाले पऱ्यो। अनि त्यता जान्छ।
सो यहाँ चाहिँ खाल्टो छ होइन, अनि खाल्टोभन्दा अगाडि छेउमै डिभाइडर छ क्या। मैले खाल्टो छल्यो भने सिधै डिभाइडरमा ठोकिन्छ, खाल्टो यता आएर राइटपट्टि लग्यो भने पनि सिधै स्कुटरमा ठोकिन्छ। सो खाल्टो बचाउने चक्करमा चाहिँ त्यो एक्सिडेन्ट नहुनु, बरु खाल्टोमै हालिदिनु, केही फरक पर्दैन है।
सो मम्मीले थाहा पायो नि यो भ्लग हेऱ्यो भने मलाई मार्छ,
जर्मन सेपर्ड राकुको याद आउँछ। जर्मन सेपर्ड देख्ने बित्तिकै राकु रानी दुइटाको याद आउँछ। अनि त्यो सुन्दर गिरी हेभेन डाँडा जानु पर्ने प्याक हुन्छ क्या, झ्याउ छ, त्यही भएर प्याक भयो भने भएर। यस कुदाइयो डेन्जर। खाली खाली सुरुमा त माइलेज दिने, त्यसपछि त हुन्छ नि, त्यही भएर सुरुमै कुदाउने, जति कुदाउने छ। दामी पिकअप पावर।